नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 987औं भिडियोमा। आजको भिडियोमा पनि मैले हिजोकै जस्तो रमाइला चिनिया बालकथाहरूका बाँकी अंश लिएर आएको छु। यी कथाहरूलाई विजयराज आचार्यज्यूले अनुवाद गर्नुभएको हो। आशा छ तपाईलाई आज पनि चिनिया बालकथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि सब्स्क्राइब गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, आजको लागि रमाइला चिनिया बालकथाहरूमा पहिलो कथा रहेको छ शंखे किरा र उसको खोल। भाइ बहिनीहरू, उहिले जाँते किराले पिठ्यूमा आफू बस्ने खोल बोकेर हिँड्दैन थियो। तपाईहरूलाई थाहा छ अचेल किन त्यसले सकि नसकी आफ्नो घर बोकेर बिस्तारै हिँड्छ? उहिलेको कुरा हो। पानी परिरहेको थियो। जाँते किरा आफ्नो टाउको खोलमा लुकाएर आराम गरिरहेको थियो। एउटा किरा पानीले भिज्नबाट जोगिन ओभानो ठाउँ खोज्दै जाँते किराको छेउमा आइपुग्यो। उसले जाँते किरासँग अनुरोध गर्दै भन्यो, दाई, कृपया मलाई पनि खोलभित्र पस्न दिनुस् न, तपाईलाई ठूलो गुण लाग्नेछ। जाँते किराले चोक्किँदै भन्यो, मेरो निन्द्रा नखलबलाऊ, यहाँबाट भागिहाल, यो मेरो आफ्नो घर हो, यहाँ म बाहेक अरू कसैलाई बस्न दिन्न। एकछिनपछि एउटा कमिलो निथ्रुक्क रुच्दै जाँते किराको नजिकै आएर भन्यो, जाँते दाई, मलाई पानी पिदो नभएसम्म तिम्रो घरमा बस्न दिए ठूलो गुण मान्ने थिए। जाँते किराले फेरि रिसाउँदै भन्यो, भाग यहाँबाट, मेरो घरभित्र कसैलाई पनि बस्न दिन्न, मैले कसैको ठेक्का लिएको छैन। जाँते किराले अरू किराहरूलाई पनि यस्तै गरी गाली गरेर पठायो। अन्तमा पानी थामियो। जाँते किराले सोच्यो, सबैले मेरो घरमा आँखा गाड्छन्, यसैले मैले यसलाई आफूसँगै लिएर हिँड्नुपर्छ, होइन भने मेरो घरमा अरूले अड्डा जमाउनेछन्। त्यही दिनदेखि जाँते किराले आफ्नो स्वार्थको बोझ ढाडमा बोकेर वरिपरि हेर्दै सुस्तरी हिँड्न थाल्यो। लागौं अर्को बालकथातर्फ। कथाको शीर्षक भाले काका। एक दिन लोर्के भालेले छाती फर्काउँदै घाँटी सोझो पार्दै गाउन थाल्यो, चम्क चम्क सूर्य किरण छर्दै चम्क। भालेले यो गीत 3 पटक गायो। रुखको हाँगामा बसेका चराहरूले विनम्रतापूर्वक भालेलाई अभिवादन गरे, नमस्कार भाले काका। भालेले फुर्ती साथ भन्यो, नमस्ते केटाकेटीहरू, नमस्ते। हरेक बिहान सूर्यलाई बिउजाउने मै हुँ भन्ने कुरा तिमीलाई थाहा छ? हिँड्दा हिँड्दै एक दिन लोर्के भाले खोलामा खस्यो। भालेलाई खोलाले बगाउन लागेको देखेर चराहरू चिच्याए, बचाऊ बचाऊ, भाले काकालाई बचाऊ। पानीमा खेलिरहेको हाँस र उसका तिउराहरूले चराहरू चिच्याएको सुने र उनीहरूले मिलेर भालेलाई पानीबाट बाहिर निकाले। यो घटनापछि भाले बिरामी पर्यो। उसलाई हनहन्ती ज्वरो आयो। भोलिपल्ट घाम लाग्ने बेलामा ऊ ओछ्यानबाट उठ्नै सकेन। काका उठ्दा सूर्य आकाशमा निकै माथि पुगिसकेको थियो। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ जुनकिरी साथीको खोजमा। एक रात निकै गर्मी थियो। एउटा जुनकिरी उड्दै तरबुजाको खेतमा पुग्यो। उसले खेतमा सराकसुरुक आवाज सुन्यो। उसले आफ्नो जिउको उज्यालो खेततिर फैलायो। त्यहाँ उसले एउटा दुम्सी देख्यो। जुनकिरीले आश्चर्य मान्दै, तिमी यहाँ के गरिरहेका छौ भनी सोध्यो। दुम्सीले मुस्कुराउँदै भन्यो, म यहाँ अभिनय सिकिरहेको छु। यतिकैमा उसले अभिनय गर्दै आफ्नो शरीरलाई गोल आकारमा बदल्यो। यो दृश्य देखेर जुनकिरी पेट मिची मिची हाँस्न थाल्यो। दुम्सीले जुनकिरीलाई तिमी चाहिँ यहाँ किन आएको नि भनी सोध्यो। एउटा आत्मीय साथीको खोजीमा यहाँ आएको हुँ। जुनकिरीको कुरा सुन्ने बित्तिकै दुम्सीले भन्यो, त्यसको लागि मै छु नि, म तरबुजा चोर्नका लागि खप्पिस छु। जुनकिरीले रिसाउँदै भन्यो, चोरी गर्ने पनि कोही असल हुन्छ? दुम्सीले जुनकिरीको कुरालाई ध्यानै नदिई एउटा तरबुजा ढाडमा राखेर त्यहाँबाट सुईकुच्चा ठोक्यो। दुम्सी भागेको देखेर जुनकिरीले रिसाउँदै भन्यो, लाज नभएको कहीँको। त्यसपछि जुनकिरी त्यहाँबाट उडेर खोलाको किनारमा पुग्यो। त्यहाँ पनि उसले घाँसभित्र सराकसुरुकको आवाज सुन्यो। एकैछिनमा एउटा भ्यागुता घाँसको बीचबाट बुरुक्क उफ्रेर बाहिर आयो। जुनकिरीले भ्यागुताको अवस्था देखेर मनमा नै सोच्यो, यसले पनि तरबुजा टिपेर खायो होला। त्यति नै बेला एउटा किरा उडेर आई भ्यागुताको नाकमा बस्यो। भ्यागुताले आफ्नो जिब्रो तन्काएर त्यस किरालाई स्वात्तै निल्यो। त्यो दृश्य देखेर जुनकिरी छक्कै पर्यो। जुनकिरीले भन्यो, भ्यागुता दाजु, तिमीले त अचम्मै गर्यौ। भ्यागुताले भन्यो, तिमीले पनि अलिकति चाखेर हेर्छौ? नाइ, मेरो खानेकुरा त मसँगै छ।
जुनकिरीले भन्यो। जुनकिरीले घाँसमा एउटा शङ्खे किरा देख्यो। शङ्खे किरा देख्ने बित्तिकै जुनकिरी उमाथि झम्टियो र गर्दनमा च्याप्पै समातेर बिस्तारै खान थाल्यो। जुनकिरीले शङ्खे किरा खाएको देखेर भ्यागुता पेट मिची मिची हाँस्न थाल्यो। भ्यागुताले जुनकिरीसँग भन्यो, तिमी पनि किरा समात्न सिपालु रहेछौ, किन हामीले मितिरे नलाउने? दुईजना मिलेर हानिकारक किरा फट्याङ्ग्रा किन सखाप नपार्ने? भ्यागुताको कुरा सुनेर जुनकिरी एकदमै खुसी भयो। उसले रमाउँदै भन्यो, तिम्रो प्रस्ताव एकदम राम्रो। यसरी जुनकिरी र भ्यागुताले मित लाए। राति दुवैजना साथीहरू मिली किरा फट्याङ्ग्रा मार्न हिँडे। अँध्यारोमा जुनकिरीले बत्ती देखाइदियो भने भ्यागुताले च्याप च्याप ती किरा समात्दै खायो। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ वसन्तको आगमन। ट्वाक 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 ट्वाक, वसन्त आयो, वसन्त आयो। लाहाँचे चराले आफ्नो तीखो ठोटले रुखको हाँगा खोप्दै वसन्त ऋतु आएको घोषणा गर्यो। जतातता वसन्त पुग्यो त्यता त्यताका बोट बिरुवामा हरिया पात पलाउन थाले। रंगी बिरंगी फूल फुले। जताततैको दृश्य रमाइलो देखियो। निलो आकाशमा सेता बादल देखेर आरुका फूल खुसीले मुस्कुराउन थाले। ओहो, हेर त त्यो चेरीको रुखलाई। चेरीको रुखमा त एउटा पनि फूल फुलेको छैन। के लाचाले वसन्त ऋतु आएको घोषणा गरेको उसले सुनेन कि? धरतीको चारैतिर हरियाली छाएको छ। रंगी बिरंगी फूल फुलेका छन्। बिचरा चेरीको रुखमा न फूल फुलेको छ न पात नै पलाएको छ। अरू फूलहरूलाई पीर पर्यो। तिनीहरूले अब के गर्ने होला भनेर सोच्न थाले। उनीहरूले गडेउलासँग अनुरोध गरेर चेरीको जरामा मलिलो माटो राख्न लगाए। फूलहरूले वसन्तलाई अनुरोध गरेर चेरीको रुखलाई पानी पिउने व्यवस्था पनि मिलाए। त्यसपछि उनीहरूले माउरीलाई गुनगुन गरी चेरीलाई गीत सुनाउन भने। माउरीको गीत सुन्ने बित्तिकै चेरीको रुख बिउजियो। बिउजिएपछि वसन्तले दिएको पानी पियो। आफ्ना जराहरूलाई मलिलो माटाले फैलायो। आहा, अब त उसलाई निकै आनन्द भयो। चेरीका रुखले घाम ताप्यो र स्वच्छ हावामा सास फेर्यो। चेरीका रुखमा नयाँ नयाँ कोपिला लाग्न थाले र फूल पनि फुल्न थाले। यो देखेर सबै खुसी भयो। रुखमा नयाँ नयाँ चराहरू आउन थाले। चेरीको रुखको नजिकैबाट कल कल गर्दै खोला बग्न थाल्यो। हेर त खोलाको सङ्लो पानीमा चेरीका सेता फूलका थुङ्गाहरू कसरी तैरिरहेका छन्। यी थुङ्गाहरू चेरीका रुखले खोलालाई उपहार दिएको हो। चेरीका रुखले खोलासँग भन्यो, खोला दिदी, मेरो सन्देश सबैलाई सुनाउनु। खोलाले के सन्देश भनेर सोधी। चेरीले भन्यो, चेरीका रुखमा पनि फूल फुल्यो भनेर। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ झगड्याहा बिरालो। दुई बिराला थिए। तिनीहरू जहिले पनि झगडा गरिरहन्थे। एक दिन ती बिरालाहरूले मिलेर बस्नका लागि एउटा घर बनाउन थाले। घर बनिसक्ने बित्तिकै उनीहरूमध्ये कुन चाहिँ पहिला घरमा बस्ने भन्ने विषयमा झगडा गर्न थाले। यस मुद्दाको छिनोफानो गर्न उनीहरूले स्याललाई डाके। स्यालले उनीहरूको कुरा सुन्यो। त्यो झगडाको छिनोफानो धूर्त स्यालले कसरी गर्न सक्थ्यो र? उनीहरूको कुरा सुन्ने बित्तिकै स्यालले यस्तो कुरामा पनि झगडा गर्ने भन्दै उनीहरूले बनाएको घरमा आगो झुसिदियो। एकैछिनमा घर जलेर खरानी भयो। यसरी दिनहरू बित्दै गयो। एक दिन दुवै बिरालाले एउटा रोटी भेट्टाए। तिनीहरूले त्यो रोटीलाई बाँडेर खाने सल्लाह गरे। रोटीलाई भाँचेर दुई टुक्रा पारे। एउटाले भन्यो, मलाई ठुलो टुक्रा चाहिन्छ। अर्काले भन्यो, म सानो टुक्रा मरिकाटे खान्न। त्यसपछि उनीहरू घम्साघम्सी लड्न थाले। उनीहरूको झगडा एउटा छट्टो बाँदरले हेरिरहेको थियो। उसले बडो साक्खै भएर भन्यो, त्यो रोटी मलाई देऊ, म तिमीहरू दुवैलाई बराबरी बाँडिदिन्छु। यति भनेर बाँदरले एउटा हातमा रोटीको ठुलो टुक्रा र अर्को हातमा सानो टुक्रा लियो। यसपछि उसले यो रोटी अलि ठुलो छ, यसलाई सानो पार्नुपर्छ भन्दै रोटीका दुवै टुक्रा पालै पालो खान थाल्यो। खाँदा खाँदै उसले पुरै रोटी सिद्धायो। रोटी खाइसकेपछि बाँदरले बिरालाहरूतिर फर्केर भन्यो, यो रोटीलाई बराबर गरेर बाँड्न एकदमै गाह्रो रहेछ। यति भनेर बाँदर त्यहाँबाट सुईकुच्चा ठोक्यो। बिरालाहरू मुखामुख गरेर बसिरहे। लागौं अर्को बालकथातर्फ। शीर्षक रहेको छ साँडे र भैँसी। कुनै जंगलमा एउटा साँडे र एउटा भैँसी बस्दथे। उनीहरू बीचको मित्रता एकदमै गहिरो थियो। एक दिन छट्टु स्यालले उनीहरूको मित्रता टुटाउने योजना बनायो। स्यालले साँडे भएको ठाउँमा गएर भन्यो, साँडे भाइ, तिमीलाई भैँसीले पहाडको घाँस खान दिन चाहेको छैन, त्यसैले त पहाडको सबै घाँसमा डढेलो लगाएको छ। स्यालको कुरा सुनेर साँडे रिसले आगो भयो। रिसले काँप्दै ऊ भैँसीलाई मार्न भनी दौडियो। त्यसपछि छट्टु स्याल तुरुन्तै भैँसी भएको ठाउँमा गएर भन्यो, भैँसी दाई, साँडेले तिमीलाई तालमा पौडी खेल्न दिन चाहेको छैन, त्यसैले हेर त तालको पानीलाई धमिलो पारेको। स्यालको कुरा सुनेर भैँसी रिसले पागल जस्तै भयो र साँडेलाई मार्न भनी ऊ साँडे भएतिर दौडियो। स्यालले भैँसीलाई उक्साउँदै भन्यो, मार त्यस दुष्टलाई, कुनै पनि हालतमा उम्केर जान नपाओस्। फेरि उसले साँडेलाई उक्साउँदै भन्यो, च्यातिदेऊ त्यस दुष्टको साँप्रा। भैँसी र साँडे आपसमा लड्दा लड्दै मरे अनि छट्टु स्यालले खुसी हुँदै भन्यो, गजब भयो, यसपालि चाहिँ पेटभरि मासु खान पाइने भयो। लागौं आजको लागि अन्तिम बालकथातर्फ। शीर्षक रहेको छ उपद्रेहा भेडा। पहाडमा बस्ने एउटा भेडाको पाठो साह्रै अल्छी थियो। ऊ केही काम गर्दैनथ्यो र अरूले भनेको पनि मान्दैनथ्यो। एक दिन उसलाई उसको हजुरबुबाले घन्टी दिँदै भन्यो, यो घन्टी घाँटीमा झुन्ड्याऊ, कुनै जरुरी काम पर्यो र मद्दत माग्नु पर्यो भने मात्र घन्टी बजाउनु। भेडालाई घन्टी दिएर हजुरबा आफ्नो बाटो लाग्यो, तर ऊ केही पर नपुग्दै भेडाले घन्टी बजाउन थाल्यो। माउरी मेरो टाउकोमा बस्यो भन्दै सानो भेडाको पाठो चिच्यायो। हत्तेरिका, यति सानो कुरामा पनि यस पाठाले मद्दत माग्छ, हजुरबाले लामो सास फेर्दै भन्दै हिँड्यो। तर केही पर पुग्ने बित्तिकै फेरि घन्टी बज्न थाल्यो। हजुरबा, कृपया छिट्टै मलाई मद्दत गर्न आउनुहोस्, घाँसको एउटा पात मेरो ढाँटमा अल्झियो। पाठो कराएको सुनेर हजुरबा दगुर्दै उसको छेउमा पुग्यो र झर्कँदै भन्यो, कस्तो बदमास रहेछौ तिमी त। एक दिन हजुरबा जंगलतिर गएको बेलामा सानो भेडाले जोडले घन्टी बजाएको सुन्यो। यो बदमासले सानोतिनो न्युमा पनि घन्टी बजाउँछ भन्दै हजुरबाले घन्टी बजेको सुनेर पनि नसुनेको झैं गरिबस्यो। तर सानो भेडा बेसरी चिच्याउँदै रोइरहेको हजुरबाले सुन्यो। वास्तवमा एउटा मासु उसको नजिक आएर उसलाई खान खोज्दै थियो, तर हजुरबा बेलैमा आइपुग्यो र उसले आफ्नो तीखा सिङले हानेर त्यस मासुलाई त्यहाँबाट लखेट्यो। हजुरबाले आफ्नो नातिलाई गाली गर्दै भन्यो, आइन्दा यस्तो झुटो कहिल्यै नबोल्नु, जब साँच्चीकै समस्या पर्छ तब मात्र घन्टी बजाउनु। हजुरबाका कुरा सुनेर सानो भेडा लाजले भुतुक्क भयो अनि आफ्ना हजुरबाको कुरालाई मान्ने निदो गर्यो। यो रहेको थियो विजयराज आचार्यज्यूद्वारा अनुवाद गरिएका रमाइला चिनिया बालकथाहरू। तपाईलाई आजका यी सबै बालकथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो सुनको लौरो रूपको तोड के हो र यसको सही उत्तर हो इन्द्रेणी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ सानो सानो रुख चढ्नाको दुःख के हो। प्रश्न एकपटक फेरि, सानो सानो रुख चढ्नाको दुःख के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रिता बाइजीज्यू लेख्नुहुन्छ, राम्रो छ कथा सर। त्यसैगरी दिपेन्द्र राउतज्यू लेख्नुहुन्छ, राम्रो छ सर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice and beautiful child stories, thank you so much Jamin sir always भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू निकै रमाइला रहेछन्, प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। त्यसैगरी सागर चुनारज्यू लेख्नुहुन्छ, सो लभली स्टोरी अनि हजुरको भोइस ब्रो भन्नुहुन्छ। त्यसैगरी शुभ थापाज्यू लेख्नुहुन्छ, good morning Jamin sir, I like all stories भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी मनोज भट्टज्यू लेख्नुहुन्छ, आजको कथा नि साह्रै मिठो खालको रहेछ नि जमिन सर, शुभरात्रि भन्नुहुन्छ, शुभरात्रि। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी युजर भिआईज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी रिड क्रिटिकज्यू लेख्नुहुन्छ, जहिले सुत्ने बेला हजुरको कथा सुन्ने बानी भयो, राम्रो छ सर कथाहरू भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी शिरीष जङ राणाज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी सुषमा राथाज्यू लेख्नुहुन्छ, मलाई हजुरको कथा साह्रै राम्रो लाग्छ सर। त्यसैगरी उत्तम विकेज्यू लेख्नुहुन्छ, हजुरको कथा भन्ने शैली साह्रै राम्रो लाग्छ र कथा पनि उति नै उत्कृष्ट हुन्छ, धेरै धेरै धन्यवाद यस्तो राम्रो कथा सङ्कलन गरी हामी माझ पस्किनु भएकोमा भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ तपाईलाई आजका कथा के कस्ता लागे, राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।